दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ लीला बुढाथोकी र भीमबहादुर तामाङ। नमस्कार तपाईहरुलाई।
धन्यवाद।
हैन लीला सर, आज तपाईकोमा हाम्रो भीमबहादुर तामाङ सर खाता पाता बोकेर न्याय माग्दै माग्दै आएको देखियो।
हजुर। हजुर।
खास त जनप्रतिनिधिकोमा जानुपर्ने भीमबहादुर तामाङ सर पनि, तर तपाईको घरमा आएको देखियो।
हजुर।
म पनि काम विशेषले तपाईसँग एउटा भेटघाट गर्नु पर्यो भनेर आएको थिएँ।
हजुर।
यो मैले अनौठो देखेँ त, यो खास कुरो के भरेर यसरी तपाईलाई चाहिँ न्याय माग्दैछ भीमबहादुर तामाङले?
यो तपाईहरुले चाहिँ आज मात्र यो कुरा देख्नुभयो, तपाईले सञ्चारकर्मीज्यूहरूले, खास चाहिँ म भन्दिनँ पनि, आज चाहिँ यो संयोग र संयोग मिल्यो। एउटा विशेष कामको विषयमा तपाईले मलाई फोन गर्नुभएको थियो, आउनुहोस् भने ठ्याक्कसँगले संयोग त्यस्तै मिल्यो। यो चाहिँ मेरो कोठामा चाहिँ खास गरी यही कोठामा कुनै बेला तपाईँको 8 देखि 9 घन्टासम्म छलफल हुने कोठा हो यो। तपाईँको यहाँ विभिन्न विषयमा छलफल हुन्छ यहाँ, र छलफल हुन्छ र कसैलाई अन्यायको विरुद्धमा छलफल हुँदैन, न्यायको विरुद्धमा र सम्झौता र समझदारीको विरुद्धमा छलफल हुन्छ यहाँ चाहिँ। आज भीमबहादुर सर चाहिँ म चाहिँ के भन्न चाहन्छु भने मेरो आदरणीय अग्रज, हाम्रो अग्रज चाहिँ पर्नुहुन्छ मेरो, होइन, मेरो अभिभावक पर्नुहुन्छ उहाँ। उहाँ चाहिँ लगभग लगभग 1-1.5 वर्ष पहिलेदेखि उहाँ मलाई फोन गरिराख्नु भएको थियो, उहाँले केही विषयहरू जानकारी गराउनु भएको थियो। र कुमार तामाङ भन्ने पनि सरस्वती चोकको मेरो एकदम बाल्यकालदेखिकै साथी हो, फेरि उहाँको ज्वाइँ पर्नुहुन्छ। उहाँको परिवारको घरमा पनि म एकचोटि पुगेको छु। तर उहाँको चाहिँ कुमार सरको, कुमार भाइको श्रीमतीले चाहिँ मलाई चिन्नुहुन्न, कुमार सरले चाहिँ मलाई चिन्नुहुन्छ राम्ररी। त्यसै कारणले यो चाहिँ उहाँहरूको चाहिँ यो एउटा मलाई एउटा पेपर पनि यो पहिले नै ल्याएर उहाँले 1-1.5 वर्ष पहिलेदेखिको विषय हो। यो पेपरमा चाहिँ तपाईँको 2 लाख रुपियाँको लेनदेनमा 12,56,000को कारोबार गरिएको भन्ने कुराहरू रहेछन्। अब यसमा मैले जे पाए त्यही बोल्नु पनि मिल्दैन, जे पाए त्यही भन्नु पनि मिल्दैन, कसैले कसैलाई आरोप पनि लाउनु मिल्दैन। अब भर्खर मात्र यो पेपर मेरो हातमा परेको छ, मैले अध्ययन गर्नुपर्छ। र विशेष गरी हामीले जोसुकै व्यक्ति होस्, जोसुकै होस्, जहाँसुकै होस्, जाति धर्म भाषा संस्कार संस्कृति उसले जेसुकै मानोस्, तर हामीले समानताको व्यवहार गर्नुपर्छ हामी सबैले। उहाँ एउटा, म पनि माओवादीको मान्छे हो, उहाँ पनि माओवादीको मान्छे, उहाँ राम्रै मान्छे। अब हामी श्रम संस्कृति पार्टीका केही नेतृत्ववाला व्यक्ति बन्ने हामीले अडान पनि गर्दैछौँ। उहाँ अहिले पनि माओवादीकै मान्छे हुनुहुन्छ, माओवादीको निकै राम्रो पदमा हुनुहुन्छ, तपाईँले अहिले सोद्धा हुन्छ। तर अब हामी यो राष्ट्र श्रम संस्कृतिमय बन्नुपर्छ, अन्याय र अत्याचारको विरुद्धमा लड्नको लागि, राष्ट्र र जनताको हकहितमा काम गर्नको लागि हामी श्रम संस्कृतिमय बन्नुपर्छ र श्रमलाई एउटा संस्कार संस्कृतिको रूपमा लानुपर्छ भन्नका खातिर अब हामी दुवैजना अगाडि बढ्न पनि तयारी हुँदैछौँ। र एउटा कुरो के छ भने ल ठिक छ, 5,000 रुपियाँ, 10,000 रुपियाँ, 15,000, 50,000 केही फरक परेन। ल हुन त 1 रुपियाँ तलमाथि गर्नु पाइँदैन, तर पनि कसैको नियत खराबै भइहालेछ। 4-5 हजार रुपियाँ, 50,000 रुपियाँ ल ठिकै छ, ब्याज सहित ठुलो कुरा भएन। तर तपाईँको 2 लाखको कारोबारमा 12,56,000को कागज गर्नु पाइन्छ त? त्यो मात्रै होइन, पैसा दिएको 2 लाख रुपियाँ, तपाईँको 2080 सालमा पैसा दिए, 2 लाख रुपियाँ पैसा दिए, 12,56,000को कागज चाहिँ घर चाहिँ जग्गा धितो सरी जग्गा बैना गरेको 6 महिनाको लागि भनेर। यही हो सर हाम्रो न्याय, यही हो हाम्रो अवस्था, यही हो जनता, हामी यही जनता, यही राज्य, यही संस्कार, यही संरचना, राज्यको यही संरचना। तपाईँको त टोलदेखि लिएर केन्द्रसम्मको राज्यको संरचना यही हो। नेपाली नागरिकलाई बरु गोली हानेर मार्नुपर्छ चोकमा लगेर, तर यस्ता खालको कामहरू गर्नु हुँदैन भन्ने हाम्रो अडान हो सर।
होइन, तपाईँले माओवादीको कुरा गर्नुभयो होइन, माओवादीले यस्तो अन्याय गर्छ र भनेको?
हो हजुर, अब गर्छ गर्दैन माओवादीको आधिकारिक के के पदमा हुनुहुन्छ, के केमा हुनुहुन्छ उहाँलाई सोध्नुहोस् तपाईँ।
माओवादीले यस्तो अन्याय गर्छ? म एकैछिन भीमबहादुर तामाङ सरसँग गएँ।
ल
सर, हजुरको नाम त थाहा भयो भीमबहादुर तामाङ, अहिले लीला सरले भनेर थाहा भयो तपाईँ माओवादी पार्टीको।
हजुर,
तपाईँ माओवादी पार्टीको खास के हो त?
म चाहिँ खासै त्यस्तो क्रियाशील सदस्य पनि होइन, मात्रै एउटा चाहिँ के अरे चाहिँ भोटर हुँ होइन, एउटा समर्थक। 2062 सालसम्म 63 सालसम्म चाहिँ म तपाईँको के अरे चाहिँ एमालेमा थिएँ है। एमालेमा म जनवादी कार्यक्रममा पहिल्यैदेखि पञ्चायती कालदेखि नै अत्यन्तै तपाईँको चाहिँ क्रान्ति विद्रोह गरेर कार्यक्रम हात्तीसार क्याम्पसदेखि लिएर लगायत अन्य अन्य ठाउँमा धेरै ठाउँमा हिँड्यो। अझै पनि मेरो ती जीवनका बितेका के अरे चाहिँ ती विगतका कुराहरू अहिले पनि साथीभाइले गर्छन् होइन, कति मरेर पनि गए। त्यसले गर्दाखेरि त्यो एउटा त्यस्तो खालको चाहिँ एउटा जीवन एउटा चाहिँ के अरे चाहिँ त्यस्तो खालको चेतनाबाट गुज्रेको मान्छे होइन म। तपाईँको त्यसरी त्यस्तो एउटा वामपन्थी चेतनाले एउटा के अरे चाहिँ हुर्केको मान्छे। 81 म 2040 सालमा म नेपाली सैन्य सेना, तत्कालीन सैन्य सेनामा म भर्ना पुगेँ। सैन्य सेनामा गएर पनि मैले त्यो आफ्नो तपाईँको त्यो जनवादी सोचहरू नि तपाईँको त्यो चाहिँ नछुट्दो रहेछ कि। कतिपय तपाईँको मरौँ सुनसरी झापाको साथीहरू थियो, त्यहाँ त्यस्तो खालको क्रान्तिको गीतहरू पनि गाइयो सांस्कृतिक कार्यक्रम हुँदाखेरि। र यो त यो अर्कै खालको पो गीत त गायो भनेर मलाई केही पनिसमेन्ट पनि पाएँ मैले त्यहाँ है। त्यस्तो हुँदै हुँदै गएपछि तपाईँको अब खासै राजनीतिक त्यस्तो प्रतिष्ठा बोकेको मान्छे पनि होइन म होइन। अब के अरे चाहिँ त्यो माहौल त्यस्तो सिर्जना भएपछि त्यसरी चाहिँ लागिँदो रहेछ। 2062 साल 63 सालसम्म गयो, जब के अरे चाहिँ एउटा चाहिँ के अरे चाहिँ ब्रह्म नेता एउटा चाहिँ जनताको जननेता मदन भण्डारीको जुन एउटा चाहिँ आदर्श थियो, त्यो आदर्शलाई नै मैले शिरोधार्य गरेर एउटा चाहिँ यो मुलुकले पक्कै नै पछि परिवर्तन हुन्छ, एउटा आमूल परिवर्तन नागरिकको लागि एउटा एक दिन राम्रो दिन आउँछ भन्ने सोचेर लाग्यो। तर पछि गएर मेरो फेरि मन बदलियो, अनि अब त यसले पो गर्छ होला त, यो त अग्रगामी छलाङ मार्ने पार्टी त यो पो त भन्ने लागेर अनि त्यति बेला म 62-63 सालतिर तपाईँको नेपाल ब्याङ्कको सुरक्षा सेक्टरमा करार सेवामा म कार्यरत थिएँ। त्यसले गर्दाखेरि नि कर्मचारी सङ्घ भन्छ तपाईँको यतापट्टि भातृ सङ्गठन तपाईँको उसको के अरे चाहिँ एमालेको हो, अनि अर्को कर्मचारी सङ्गठन भन्छ तपाईँको कर्मचारी क्रान्ति सङ्गठन भन्छ, क्रान्तिकारी सङ्गठन भन्छ, त्यो चाहिँ माओवादीको। अनि त्यसमा लाग्यो कर्मचारी, त्यसमा धेरै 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 हाम्रो आफ्नो कर्मचारीको हकहितको लागि धेरै के अरे चाहिँ लडियो, पहल गरियो, तर हामीलाई केही पनि भएन होइन। अनि नभएपछि हुँदै हुँदै आइसकेपछि अब बित्दै गयो समय बित्दै गइसकेपछि अनि त्यहाँबाट म निष्क्रिय भएँ। यो पार्टी सार्टी कहीँ केही छैन, म त्यस्तो खालको कुनै मेरो त्यस्तो खालको क्रियाशील भूमिका केही पनि छैन, म त्यस्तो सक्रिय पनि होइन। तर मात्रै के अरे चाहिँ भोट लाउँदैन आफूले आस्था लागेको कुरो होइन, विश्वास लागेको कुन हो अब त्यसलाई दिइन्छ। अनि त्यसले गर्दाखेरि त्यसमा गएँ। अब मलाई चाहिँ कतिले चाहिँ कार्ड पाउनुपर्छ के पाउनुपर्छ भन्दै थियो, मैले त्यो लेबी सेबी तिर्ने म मेरो हैसियत छैन, म बनाउँदिनँ, मेरो छँदैछ नि भनेर भन्थेँ। तर म अहिले लगभग धेरै भएको छैन, म समथिङ एक वर्ष भयो होला म संस्कृति पार्टीमा। अब यो त पार्टी त भर्खरै भएको होइन, त्यति बेला स्वतन्त्र थियो। अनि यो म श्रमदान कार्यक्रममा म चाहिँ के अरे चाहिँ आफूलाई प्रतिकूल हुँदा त म भ्याउँदिनँ, अनुकूलतामा म त्यसरी म गएको छु। र अनि अहिले म एकदम पूर्ण रूपमा मेरो जिन्दगी अब अन्तिममा यो संसारमा बिलाइ नहुनेसम्म यो श्रम संस्कृति पार्टीमै मेरो चाहिँ जीवन आबद्ध हुन्छ। अब उहाँहरू सबै के अरे चाहिँ व्यक्तित्वहरूसँग मेरो सधैँ समन्वय सहकार्य हुनेछ। र मैले हिजो मात्रै पनि मैले सदस्यता पत्र लिएर आइसकेँ।
अब तपाईँको यो त भयो व्यक्तिगत कुरा, तर आज तपाईँ खातापाता बोकेर एउटा सेनाको पूर्व चाहिँ सैनिक होइन, खातापाता लिएर जनप्रतिनिधिकोमा जानुपर्ने मान्छे आज लीला बुढाथोकी खोज्दै किन आउनुभयो त तपाईँ?
मलाई न्यायको आवाज कहाँबाट हुन्छ होइन, मलाई न्यायको महसुस मैले कहाँबाट मैले गर्न सक्छु भन्ने त्यो खालको मैले चाहिँ सोचेर मैले चाहिँ यहाँबाट चाहिँ मैले न्याय पाउँछु अथवा यहाँबाट चाहिँ मलाई केही राहत मिल्छ होइन र सहानुभूति मिल्छ भन्ने हिसाबले मैले उहाँसँग आएको र मेरो आफ्नो व्यथा कथाहरू उहाँलाई मैले केही वर्ष अगाडि नै यो मुद्दा के अरे चाहिँ चलेदेखि नै मैले उहाँलाई चाहिँ मैले एकचोटि भेटेर राखेको हो होइन। अब उहाँ पनि अब एकदम बिजी व्यस्त हुनुहुन्छ, अब के अरे चाहिँ कार्यव्यस्तताको कारणले गर्दाखेरि सामाजिक हरेक किसिमको काम संस्थाको कामले गर्दाखेरि त्यसले गर्दाखेरि अब समय त्यो के अरे चाहिँ पाबन्दीले गर्दाखेरि उहाँलाई मैले भेट्न सकिनँ। अब आज चाहिँ मैले यो खालको एउटा चाहिँ के अरे चाहिँ एउटा भेट्ने अवसर पक्कै मिल्छ भनेर हिजोदेखि नै मैले उहाँलाई कल गरेको थिएँ। अब आउनुहोस्, एकचोटि बसेर चाहिँ के अरे भलाकुसारी गरौँ, के छ तपाईँको पीडाहरू म सुन्छु, बुझ्छु होइन, मैले गर्ने सहयोग म तपाईँलाई सहयोग गर्छु, त्यो नै हो मेरो मानवता भनेर उहाँले मलाई भन्नुभयो म आज लिएर आएको। म अहिले उहाँलाई भेट्दाखेरि म अत्यन्तै खुसी छु र अब जुन किसिमको मलाई चाहिँ केही फटा शासकहरूले मलाई के अरे चाहिँ एउटा मलाई एउटा जालझालमा पारे होइन, त्यसमा दुःखी छु। तर केही छैन, के अरे चाहिँ भगवान्ले हेर्छ नि त होइन, भगवान् छ नि त, यसको अन्तिम निर्णय त भगवान् छ। त्यसले गर्दाखेरि सम्पत्ति पैसा भन्ने कुरो ठुलो कुरो होइन, इज्जत इमान र प्रतिष्ठा भन्ने कुरो ठुलो कुरो लाग्छ मलाई है। म एउटा सेनामा जाएर खाएको मान्छे हो, अनुशासन भन्ने कस्तो हुन्छ भन्ने कुरो म त्यो चाहिँ डिसिप्लिन भन्छ, 10वटा अक्षरले डिसिप्लिन भन्छ। त्यसले गर्दाखेरि त्यो किसिमको चाहिँ के एउटा चाहिँ अनुशासनमा बाँधिएर जङ्गी शासनमा बाँधिएर आएको मान्छे। अनि मैले अब पब्लिक एउटा परिवेशमा आइसकेपछि मैले अब त्यहाँको वातावरण त्यहाँको परिवेश फिजाउनु मिल्दैन, तर अनुशासन जहाँ पनि हुन्छ नि त होइन, मानवता हुन्छ, एउटा विवेक हुन्छ। तर मैले एउटा चाहिँ यत्रो जनताले, सार्वभौम जनताले निर्वाचित गरेको वैधानिक जनप्रतिनिधिबाट म आज ठगीको शिकार बने।
अनि त्यो जनप्रतिनिधि चाहिँ को हो त? तपाईँलाई वैधानिक तरिकाले तपाईँलाई ठगो जनप्रतिनिधि चाहिँ को हो त?
जनप्रतिनिधि अब यहीँ अहिलेको धरान उपमहानगरपालिका वडा नम्बर 17 का वडा अध्यक्ष श्री सूर्यबहादुर भट्टराई, उहाँलाई चाहिँ अब मनोज भट्टराई पनि भन्छन् होइन। अब त्यसले गर्दाखेरि अब उहाँलाई मैले चाहिँ अत्यन्तै राम्रो तरिकाले उहाँलाई चाहिँ मूल्याङ्कन गरेको थिएँ होइन। उहाँसँग मेरो त्यस्तो भौतिक भेटघाट पनि होइन है। के अरे चाहिँ त्यसले गर्दाखेरि केही समय अब एउटा उहाँकै अब पार्टी सङ्गठनभित्रकै आबद्धको मान्छे भएको हुनाले होइन, मैले के अरे चाहिँ यो जुन किसिमको मुद्दा दोस्रो मुद्दाको प्रोसेस नबढ्दाखेरि यो चाहिँ एकचोटि वडामा न्यायिक समिति हुन्छ, जहाँ पनि हुन्छ, नगरपालिकामा हुन्छ, वडामा हुन्छ, न्यायिक समिति हुन्छ। यसले गर्दाखेरि अहिले केही नै बिग्रेको छैन है। अब त्यो तपाईँ एकदमै अन्यायमा परेको भन्ने बुझियो, तपाईँलाई यसरी गलत कागज बनायो भन्ने कुरो पनि यहाँ थाहा भइसक्यो। अब एकचोटि सरकारवाला मान्छे राखेर त्यो न्यायिक छानबिन समिति हुन्छ त्यहाँ वडा अध्यक्षको रोबरमा, किनभने उसकै वडाबाट त्यो प्रमाणीकरण गरेको कुरो कसरी भयो, के भयो, मिस्टेक भयो, कसरी भयो होइन, जान्नु जान्नु हुन्छ, मान्छे गल्ती हुन्छ। त्यो ती मान्छेहरूलाई बोलाएर, आधिकारिक मान्छेलाई बोलाएर त्यसलाई चाहिँ के अरे चाहिँ करेक्सन गरेर उसले अर्को कागज बनाएर पनि के अरे चाहिँ उसले अदालतमा चाहिँ यसरी बदर गर्न सक्छ। त्यसले त्यहीँ पनि तपाईँको चाहिँ त्यो समस्या सोल्युसन आउँछ, त्यो उसैमा निहित छ, किनभने ऊ एउटा जनप्रतिनिधि हो, एउटा अधिकार प्रत्यार्जन गरेको छ नेपाल सरकारले। त्यसले गर्दाखेरि एकचोटि तपाईँले त्यहाँ गएर समन्वय गर्नुहोस् भन्दाखेरि हामीले अब प्रयास पनि गऱ्यौँ। अब प्रयास गर्दाखेरि खासै उपलब्धि भएन। र मैले पार्टी भन्ने कुरा कस्तो हुँदो रहेछ भन्ने कुरो त मैले कति ठुलो जिम्मेवार मान्छे, एउटा जिम्मेवार पार्टीको एउटा जिम्मेवार पङ्क्तिमा काम गर्ने मान्छेहरू, त्यस्तो मान्छेहरूलाई नि मैले हुन्छ कि भनेर मैले कसैको कुरा सुनिन्छ कि भनेर मैले उहाँहरूलाई पनि मैले के अरे चाहिँ समन्वय गरेँ, सम्पर्क गरेँ। उहाँहरूले पनि के अरे चाहिँ कुरा राखिदिनु भयो, त्यो कुराको सुनाइ भएन। अन्तिममा तपाईँको के अरे चाहिँ नेकपा एमालेका यो धरान सुनसरीको हो कि के हो यो विजयचन्द्र राई,
होला,
विजय कुमार राई अहिले तपाईँको चाहिँ वर्तमान अहिले माननीय हुनुहुन्छ नि, सभासद होइन।
सभासद,
अब किनभने अब नेपाल राज्यले एउटा उसलाई गाडी दिएको सुविधा दिएको छ, ठुलो मान्छे हो, जिम्मेवार मान्छे हो।
सांसद,
अनि कता कताबाट म त पीडामा छु, भौतारिँदै हिँड्दाखेरि तपाईँको उहाँको स्वकीय सचिवसँग चाहिँ भेट भयो। भेट भएपछि तपाईँको अनि मैले राखेँ, म यस्तो यस्तो तरिकाले यसरी अन्याय परेँ, अब यो ठुलो के अरे चाहिँ ऊ त होइन, तर अन्यायमा परेँ, म कहिले यस्तो कल्पना नगरेको कुरो, म यसरी अन्याय परेँ, म पीडा परेँ र म एकदमै चाहिँ भौतारेर हिँडिरहेको छु। सर यसको निकास के हुन्छ, अब यसको केही हुन्छ, यसको के अरे तपाईँबाट भन्दाखेरि ठिक छ, म के अरे चाहिँ विजय सरलाई म कुरा राख्छु भनेर भन्नु उहाँले। उहाँ त अब पार्टीको ठुलो मान्छे, अब के अरे चाहिँ अब सेतो प्लेटको गाडीमा हिँड्ने मान्छे, करोडौँ गाडीमा हिँड्ने मान्छे, अब एउटा के अरे चाहिँ जिम्मेवार मान्छे। अनि भएपछि मलाई पुतली लाइनको एउटा चाहिँ होटलमा बोलाउनु भयो। अनि बोलाएपछि गइयो, गएपछि तपाईँको के भएको तपाईँको भने मैले यस्तो यस्तो सर, यस्तो यस्तो र लिने दिने यो हो, तर यसको चाहिँ एउटा चाहिँ के अरे चाहिँ म प्रत्याभूतको लागि साथी बस्नु भनेर जाँदाखेरि मलाई गलत कागज बनाइयो, विपरीत कागज बनाइयो, बनाएर चाहिँ त्यसरी चाहिँ लिखतदेखि लिएर वडा कार्यालयसम्म प्रमाणीकरण ठाउँसम्म चाहिँ मलाई जालसाजी चाहिँ कृत्य हस्ताक्षर भयो र म चाहिँ अत्यन्तै अन्यायमा परेको छु। यसको निकास हजुरबाट केही हुन्छ कि भनेर म चाहिँ हजुरलाई भेट्न आएको भनेपछि उसले लाउड स्पिकरमा राखेर फोन गरेर हेर्नुहोस् वडा अध्यक्षलाई। अनि ए मनोज भाइ कहाँ छौ भनेर भन्यो। ए म यतै छु सर भनेर भन्नुभयो उहाँले। अनि यस्तो यस्तो बेहोर तामाङ दाइ चाहिँ यसरी चाहिँ एउटा समस्या परेर आएको रहेछ, उहाँको यस्तो यस्तो रहेछ, छोरीको चाहिँ के अरे चाहिँ कारणले उहाँलाई यसरी फसाएको रहेछ, यस्तो यस्तो उहाँ चाहिँ एकदमै यहाँ आएर दुःख व्यक्त गर्दै हुनुहुन्छ, यसको के हुन्छ, यसको के अरे समस्या हल गर्न सकिन्छ भनेको, होइन होइन म गर्छु गर्छु गर्छु, हुन्छ हुन्छ म मिलाउँछु। हेर्नुहोस् त्यसरी भनेपछि मलाई त खुसी भयो नि त। ल ठिक छ मैले भनिदिएको छु, तपाईँ चिन्ता नलिनु भनेर भन्नुभयो। आइयो, समय बित्दै गयो बित्दै गयो बित्दै गयो, छैन। अनि पछि मलाई यति आक्रोश बढ्यो तपाईँको, जब मैले त्यहाँदेखि यो तपाईँको चाहिँ कीर्ति जालसाजीको तपाईँको केस मैले बढाएँ अदालतमा। बढाइसकेपछि त्यहाँदेखि एक दिन म आफैले काम गरेको ब्याङ्कको बाटो आउँदै थिएँ, आउँदाखेरि पार्टी कार्यालय त्यहीँ थियो। अनि त्यहाँदेखि चाहिँ कुर्सीमा बसेर चाहिँ चिया खाँदै हुँदो रहेछ। अनि नमस्कार माननीयज्यू भनेर भने, नमस्कार भन्नुभयो उहाँले, चिन्नुभयो भनेर, खोइ कता कता देश त लाग्यो भनेर भन्यो। अनि मैले उहाँलाई सम्झाएँ, यो मितिमा के अरे चाहिँ यसरी तपाईँसँग भेट भएको थियो नि त यो विषयमा भन्दा, ए मिल्यो नि तपाईँको होइन भनेर भने, मिल्यो, पछाडिबाट मिल्यो, मजाले मिल्यो। तपाईँ जस्तो जिम्मेवार मान्छेले भनेको कुरा त घाममा सुकाइदियो उसले। तपाईँले भनेको, तपाईँ जस्तो जिम्मेवार मान्छेले भनेको कुरो त चाहिँ उसले चाहिँ के अरे चाहिँ एक्सेप्ट नै गरेन। त्यो कुरोलाई उसले कुनै किसिमको चाहिँ के अरे कार्यान्वयन नै गर्न चाहेन भनेदेखि अनि हामी जस्तो सोझा सिधा नागरिकको यो ठाउँमा छ लोकतन्त्र गर्न त के को लागि आएको सर भन्नुहोस् भनेर मैले यसरी भनेँ। म अगाडि अनि त्यो उसले उहाँले भन्नुभयो ए त्यो फटाहा त्यो जडिया भडिया यताउति भनेर दुनियाँ किसिमको चाहिँ परिभाषा लाउनु भयो होइन, मैले सुन्न पनि चाहिनँ। अनि पार्टी भनेको कुरो चाहिँ पार्टी के रहेछ त भन्दाखेरि यहाँदेखि बुझेँ कि अहिले त म किन भनेदेखि म जहाँ पनि तपाईँ काउन्टर जवाब दिन्छु, पार्टीको कुनै पनि जिम्मेवार मान्छेहरू आओस् कि, तर यो श्रम संस्कृतिदेखि बाहेक अरू चाहिँ त्यसको लागि त म के अरे चाहिँ एकदमै खरो रूपले म चाहिँ प्रस्तुत हुन्छु। त्यहाँदेखि म एकदमै पुरै ऊ भयो कि मलाई तपाईँको।
तपाईँ माओवादीलाई माओवादीको मान्छेले चाहिँ यसरी ठगो त भनेको हो?
अनि हेर्नु न तपाईँको त्यही त म त भन्थेँ नि त, सर्वहारा गरिबको प्रतिनिधित्व गर्ने पार्टी माओवादी, अन्याय र उत्पीडनमा परेको जनतालाई चाहिँ के अरे चाहिँ एउटा चाहिँ न्याय दिने पार्टी हो नि त।
माओवादी
अनि यही हो त माओवादी।
17 को अध्यक्ष पनि माओवादी, अनि तपाईँलाई कसरी न्याय पाउनु भएन?
अनि त्यही त कसरी दियो नि त
कसरी न्याय दिएन त उहाँले? लीला सर, कसरी दिएन त यो?
यस्तो उहाँ अघि भनिसकिहाल्नु, उहाँ एकदम आधिकारिक मान्छे हो। किनभनेदेखि कर्मचारी चाहिँ तपाईँको अखिल क्रान्तिकारी युनियनको व्यक्ति हो नि त, जिम्मेदारी व्यक्ति हो नि त, एकदम आधिकारिक व्यक्ति हो, कर्मचारी सङ्गठनको व्यक्ति हो। आज कर्मचारी सङ्गठनको व्यक्ति यसरी अन्यायमा पर्छ भने त्यो बस्तीमा सामान्य दाउरा घाँस गरेर खाने व्यक्तिको हालत के होला? एउटा कुरा हामीले त्यहाँ बुझ्नुपर्छ। र पार्टीले चाहिँ अघि उहाँले विषयले भनिहाल्नुभयो, उहाँसँग म 1.5 वर्षभन्दा पहिलेदेखि ठोकिएको व्यक्ति हो। धेरैचोटि हाम्रो चाहिँ पटक पटक कुराहरू भइरहेछ र आज हिजो मात्रै पनि हामी यो विभिन्न ठाउँमा कार्यक्रम गर्ने, श्रम संस्कृतिको कामहरू गर्ने, अब सङ्गठन बनाउनु भनेर हिजो मात्रै पनि हाम्रो फोनमा छलफल भइरहेछ। एउटा कुरो के छ भनेदेखि आज जनता आज किन राजनीति खाली भयो त? आज एमाले, काङ्ग्रेस, माओवादी किन खाली भयो त? हेर्नुहोस् कर्मचारीको हालत, कर्मचारीको हालत हेर्नुहोस् न। उहाँको बिचरा छोरी, कान्छी छोरीले, सरी जेठी छोरीले घरमा बस्नु पाएन।
जेठी छोरी
केमा? 2 लाख रुपियाँमा। कमसेकम त 2 लाख रुपियाँ त हामी चन्दा उठाएर भए पनि त्यो साउलाई हामी बुझाउँथ्यौँ नि त, तिर्थ्यौँ नि त 2 लाख रुपियाँ। तर 12,56,000को कागज गराएर चाहिँ जग्गा बैना गरेको बनाउनु मिल्छ त? अरू 10,56,000 चाहिँ किन थपियो त यो? हेर्नुहोस्, कर्मचारी जस्तो व्यक्तिहरू यसरी हेर्नुहोस्, अब मुद्दा बाहिर आउँछन्। अब यो काङ्ग्रेस, एमाले, माओवादीले जति जनतालाई दुःख दिएको छ नि, जहाँ जहाँ समस्या अब विषय बाहिर आउँछन्। त्यसै कारणले अहिलेको आवश्यकता भनेको हर्क साम्पाङ र श्रम संस्कृति पार्टी। मैले पटक पटक भन्दै गर्दाखेरि आज मलाई हर्क साम्पाङको झोले भनिदिएको छ। यो के खान उफ्रेको? 2,50,000 रुपियाँ, 1.5 लाख, 1 लाख रुपियाँ लिन्छ महिनै पछि, अनिखेर हर्क साम्पाङको बहस गर्छ भनेर मलाई आरोप लगाइरहेको छ मान्छेले। हेर्नु, मैले 1 रुपियाँ कोहीसँग लिएको छैन, 1 रुपियाँ मैले कोहीसँग यसरी लिएको छैन। म साथ आज म अलिकति खुट्टामा थोरै चोट पनि लागेछ। आज म कोठैमा उहाँले मलाई फोन गरेको हुनाले बा भागिहाल्यो बा, यो पनि अब त्यस्तै गर्ने हो कि भन्नुहुन्छ भनेर आज म कोठैमा बसिरहेको र उहाँ भेट्न आउनुभयो, कागजपत्रहरू बोकेर भेट्न आउनु। अब म अध्ययन गर्छु। अध्ययन गरिसकेपछि मैले पटक पटक गल्ती गरेको ठाउँमा म आफ्नो पार्टीको साथीभाइहरूलाई पनि नछोड्ने मान्छे हो, अरू त परकै कुराहरू हुन्। र पार्टीले पनि मलाई छोड्नु हुँदैन, कारवाही गर्नुपर्छ। पार्टीले पनि मलाई छोड्नु हुँदैन, कारवाही गर्नुपर्छ। हामीले पनि गल्ती गरेको ठाउँमा पार्टीलाई पनि आवाज उठाउनुपर्छ। र एउटा कुरो सामान्य मिस्टेक हुन्छ सर, सामान्य मिस्टेक हुन्छ, उहाँ मेरो अग्रज हो, सामान्य मिस्टेक हुन्छ। म भाइ अथवा छोरो अथवा चाहिँ साथीको नाताले आज म भएको उहाँ आउनु भएको हो नि। हामीले पटक पटक भनेका छौँ, गल्तीलाई हामी कहिल्यै पनि सत्यमा परिणत गर्दैनौँ, गल्तीलाई गल्ती नै भन्छौँ भनिरहेका छौँ। अब यो विषय एकदम गहन रूपमा अगाडि बढिरहेको छ, अगाडि बढाउँछौँ पनि हामी। र यो विषय भित्री रूपबाट यो विषय मिलाइदिनु भनेर पीडित पक्षको तर्फबाट पनि म भनौँ विषय आएको छ, मिलाइदिनु भनेर। तर त्यसै कुनै पनि चिजहरू सहज तरिकाले मिल्दैन। तपाईँको चाहिँ 10,56,000 रुपियाँ चाहिँ के गर्ने त ल भन्नुहोस्, एउटा कुरो के गर्ने त 10,56,000 रुपियाँ? त्यसैले पार्टीले आज जनतामाथि शोषण गरेर, अन्याय अत्याचार गरेर, मान्छे बेचेर नपुगेर, रगत को खोलो बगाएर नपुगेर अब ती भएका जग्गा जमिनहरू पनि हडप्ने नेताहरूको काम, पार्टीको काम। अब के गर्ने? सोझा सिधा नेता जनताहरूको चाहिँ अब विभिन्न मुलुक, खाडी मुलुकमा उहाँ पसिना बगाइरहेका छन् 18 घन्टा, हामीले देखेको हो, 18 घन्टा हामीले नै पसिना बगाएर आएको मान्छे हो। अब त्यसले मात्रै नपुगेर अब जनताको सम्पत्ति हडप्ने र आफू त्यो सम्पत्तिमाथि रजाइ गर्ने, दुई चारजना अगाडि पछाडि हाउरे भाउरे राख्ने, त्यो तरिकाको शासन नेपालमा चाहिएको छैन। यो तरिकाको शासन खारेज हुनुपर्छ। बस्ती बस्तीमा सामान्य किराना पसल पनि गरेर रातको 10 बजेसम्म बस्ने वातावरण नेपालमा तयारी हुनुपर्छ। र बाटोघाटो हिँड्नको लागि बिहान बेलुका 4 बजेदेखि सोच्नुपर्ने हुन्छ। अब म त्यो बाटो हिँड्दै गर्दाखेरि बाँच्ने हो कि मर्ने हो भनेर 4 बजेदेखि सोच्नुपर्ने दिन आइसक्यो नेपालमा। अब एउटा कुरो त्यो छ। अब रातको 24 घन्टा कसैलाई कहाँ यात्रा गर्नु मन लागेको छ, झिलिमिली सडक, झिलिमिली व्यवस्था, झिलिमिली अनुशासन बनाएर 24 घन्टा देशमा हिँड्ने र उद्योग कल कारखाना बजारहरू खुलाउने व्यवस्था श्रम संस्कृति पार्टीले मात्रै गर्छ, अरूले त्यो व्यवस्था ल्याउन सक्दैन। किनभने सुरक्षाको चुनौती यहाँ त्यति छ। किनभने डकैतीहरू बेसी भए, राजनीतिको नाममा डकैती गर्ने बेसी भए। डकैती को भन्दाखेरि त्यो गरिब बस्ती, सुकुम्बासी बस्तीमा बस्ने मान्छे कहिले पनि डकैती हुँदैन। त्यहाँ जानुहोस्, कति सोझो सिधा मान्छेहरू हुन्छन्। आज तपाईँको चाहिँ 10 घन्टा काम गरिरहेका हुन्छन्, 11-12 घन्टा काम गरिरहेका हुन्छन्। डकैती कहाँबाट परिचालित छन् भन्दाखेरि राज्यबाट परिचालित छन्, पार्टीबाट परिचालित छन् डकैतीहरू। यो चिज चाहिँ खारेज हुनुपर्छ नेपालमा। यो खारेज गर्नको लागि तपाईँको जसले पाए त्यसले सक्दैन, श्रम संस्कृति पार्टीले मात्रै सक्छ र यसका सभापति हर्क साम्पाङज्यूको भिजनले मात्रै सक्छ। अहिले पनि फेरि तपाईँको साँठगाँठ हुँदैछ, अब फेरि पनि साँठगाँठ हुँदैछ, आइसक्यो गन्ध आइसक्यो। पुरानो पार्टी काङ्ग्रेस, एमाले, माओवादी, पहिले जसपा, को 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 मिले सरकार बनाए, फेरि पनि अब चुनाव हुनु कहाँ छ, पार्टीको चाहिँ कार्यदिशा के हो, जनताहरू कहाँ छन्, नेताहरू कहाँ छन् थाहा छैन। अब अहिले पनि फेरि नयाँ पार्टीहरूले त्यही पुरानो पार्टीको मोडलमा, पुरानो कार्यशैलीको मोडलमा फेरि नयाँ पार्टीहरूले साँठगाँठ बनाएर देश चलाउने, अनि फेरि त्यही पुरानो पार्टीको परिपाटी त्यही मोडलमा चाहिँ देश र जनतालाई शोषण गर्ने प्रवृत्ति तयारी गर्दैछन्। तर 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 अब आउँदा दिनमा श्रम संस्कृति पार्टी हरका साम्पाङलाई बाइपास गरेर कुनै पनि कार्यदिशा नेपालमा लागू हुँदैन। यो कुरा हेक्का रहोस्, सबैलाई भन्न चाहन्छु।
भीम सर, अब तपाईँको त यो निर अघि तपाईँले एउटा म्यासेज पनि देखाउनु भएको थियो होइन, लीला सरले पनि बुझ्नु भयो होला त्यो
हजुर
ओहो,
होइन। अब यो मुद्दा फेरि तपाईँको बाजेले फोन उठाएन, अब यो मुद्दा फिर्ता लिनु पर्यो, बाजेको साथी चाहिँ आर्मीको जमदार रहेछ, खतरा रहेछ भनेर भनेको छ होइन, मुद्दा फिर्ता लिनु पर्यो, अब मिलेर काम गर्नु पर्यो भनेको छ।
हजुर हजुर हजुर।
खतरा हुँदा चाहिँ उनीहरू डराउने, सोझा निमुखा हुँदा चाहिँ तपाईँहरूमाथि आक्रमण भइराख्ने, त यो खास कुरो चाहिँ के हो त भीम सर?
डराउने
यही त अब के अरे चाहिँ यहाँ त बाघै हुनुपर्दो रहेछ होइन, बाघै शैलीमा प्रस्तुत हुनुपर्ने छ होइन। अब के अरे चाहिँ लुम्रे झुम्रे अब बोल्न नसक्ने, अब चाहिँ अलिकति के अरे चाहिँ कडा शैलीमा प्रस्तुत हुन नसक्नेले चाहिँ अब त्यो निरीह भएर बस्नुपर्ने। अनि शासकले यी सामन्तीले यी फटाहरूले जे भने पनि नतमस्तक भएर हो हजुर भनेर चाहिँ प्रणाम गर्नुपर्ने। भनेपछि यो सामन्ती जुन प्रविधि छ नि यसलाई अब चिर्दैछौँ र अब गाउँ गाउँ टोल बस्ती बजार जहाँ सबै ठाउँबाट तपाईँको अब चिर्दै गइन्छ। अब यसको आमूल परिवर्तन हुन्छ। अब चाहिँ के अरे चाहिँ त्यो किसिमको एउटा चाहिँ शङ्खबोस गरेर चाहिँ अब के अरे चाहिँ एउटा बढ्दैछ एउटा शक्ति। त्यसले गर्दाखेरि मलाई आज हेर्नु न तपाईँको, जब मैले त्यो चाहिँ वडामा आएर मैले एकजना चाहिँ मेरो आर्मीको स्टाफ साथी लिएर आएर मैले जुन किसिमको चाहिँ ढड्डा अभिलेखहरू मैले चाहिँ पल्टाएर चाहिँ फोटो खिचेँ। फोटो खिचिसकेपछि यसले त फोटो खिचेर लग्यो, अब काहीँ न काहीँ अप्ठ्यारोमा पार्छ भनेपछि त्यसको रिएक्सन तुरुन्तै प्रतिक्रिया के आयो त भने त्यो नम्बरबाट चाहिँ मलाई चाहिँ अज्ञात नम्बरबाट फोन आयो। म प्रायः तपाईँको अज्ञात नम्बरबाट फोन आएको उठाउँदिनँ, रिसिभ गर्दिनँ है, सेभ गरेको छु। लीला सरको फोन कति एनटिसीबाट आएको रहेछ, तर मलाई शङ्का लागेर मैले चाहिँ डाउट लागेको उठाइनँ कि। अनि मैले सोधेँ तपाईँको लास्ट 42 हो सर भनेको, हो हो एनटिसीबाट गरेको भएछ। अनि मैले सेभ गरेको छु। अनि उहाँको चाहिँ त्यो एनसिएलको चाहिँ मैले सेभ गरेको छु। अनि यहाँ त्यो भएर चाहिँ अनि तपाईँको त्यसरी त्यो एनसिएलको नम्बरबाट चाहिँ मलाई फोन आएपछि 4-5 चोटि कल आयो, मैले रिसिभ गरेँ नगरेपछि त्यहाँबाट नातिलाई तेरो फोनबाट यो नम्बरमा कल गर्दा को मान्छे कहाँबाट हो भनेर मैले कल गर्नु आएँ नातिलाई कल गर्नु लागेपछि नि के अरे चाहिँ गेजेङ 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 हल्ला आयो, के अरे चाहिँ गफ जस्तो केही भएन, हल्ला बात मारिआएको चाहिँ आयो के अरे चाहिँ बाजे भनेर भन्यो। अनि त्यहाँबाट चाहिँ यसले त्यो कल गरेपछि उनी उसको मोबाइलमा चाहिँ अनि त्यसरी मेसेज पठाएको छ हेर्नुहोस्। भनेपछि त्यो के हो त अब त्यो? अनि गल्ती नभएदेखि तपाईँको फल्ट नभएदेखि उसले चाहिँ त्यहाँनिर चाहिँ कुनै के अरे चाहिँ राम्रो काम गरेको भएदेखि त्यसरी आत्तिएर त्यो मेसेज गर्छ। अब
भनेपछि तपाईँमाथि कृते कागज बनाएर चाहिँ तपाईँलाई 2 लाख हुनुपर्ने ठाउँमा 12 लाख बनाइयो।
त्यही त होइन, पूर्ण कृत्य हस्तक्षेप भन्ने कुरो त यो त के अरे चाहिँ पुष्टि भइसक्यो त तपाईँको। अब सिग्नेचरै मिल्दैन, अब औँठा छाप कसको लागेको छ?
सिग्नेचरै मिल्दैन नि। यहाँ हामीले अध्ययन गरिसकेका छौँ। हाम्रो भीमबहादुर सरको सिग्नेचर र यहाँ तपाईँको यो विभिन्न पत्रहरू तयारी बनाइएको रहेछ, डकुमेन्टमा
डकुमेन्टमा मिल्दैन।
हजुर, यो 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 छ नि सर, यो चाहिँ संयुक्त निवेदन हो।
सिग्नेचर मिल्दैन। हामीले हो
यो निवेदक दुईजनाको निवेदक चाहिँ संयुक्त निवेदकमा यसरी यो प्रमाणीकरण गरेछ। यो प्रति पहिलो पक्ष दोस्रो पक्ष दुइटैले एक एक प्रति दिन्छ अरे। अनि मलाई सोध्यो तपाईँको वडाको साथीहरूले, तपाईँलाई यो दिएन पत्र? अह मैले त पाइनँ। ल तपाईँलाई त कैफियत गरेकै छ त्यहाँनिर, तपाईँलाई फटाइ गरेकै छ भनेपछि अनि त नि म तपाईँको अनि त्यसरी आएको त वडामा।
अनि तपाईँले अध्यक्षज्यूलाई, मनोज भट्टराईज्यूलाई रिक्वेस्ट गर्दा चाहिँ के भन्नुभयो त?
मैले त्यो जुन प्रतिलिपि अब मैले त्यो के अरे चाहिँ मेरो कुनै किसिमको चाहिँ मेरो समस्या प्रति उहाँहरू कति पनि तपाईँको चाहिँ के अरे चाहिँ उहाँहरूले नहेरिदिएपछि नसुनेपछि अनि मैले तपाईँको मेरो कानुन व्यवसायलाई मैले परामर्श लिएँ। अनि लिँदाखेरि दाजु यो यति फोटो खिचेको भरमा यतिले मात्रै त तपाईँको के अरे चाहिँ कागज अगाडि बढ्दैन, मुद्दा दायरै हुँदैन। तपाईँले बकाइदा प्रतिलिपि प्रमाणीकरणको प्रतिलिपि सम्बन्धित वडाबाट कभर लेटरसहित आधिकारिक कागजातहरू तपाईँले त्यहाँ उपलब्ध गर्नैपर्छ। त्यो गरेपछि मात्रै तपाईँको चाहिँ वहाँनिर चाहिँ मुद्दा दायर हुन्छ, त्यो ल्याउनै पर्छ। अनि त्यो त दिँदैन त उसले, किनभने ऊ त फल्ट छ नि त, फल्ट भएपछि त तपाईँको उसले दिनै मान्दैन, दिँदैन सर त्यो त भनेर भन्दाखेरि मैले भनेको होइन तपाईँले अनय विनय गर्नुहोस्, जसरी भए पनि त्यो त ल्याउनै पर्छ भन्यो। अनि दिँदै दिएन भने के गर्नु सर, विकल्प के गर्नु भनेको, दिएन भने एप्लिकेसन त्यो तपाईँको निवेदनको हेडमा चाहिँ यो यो रिजनले दिनु मिल्दैन भनेर चाहिँ कारण खुलाएर माथि चाहिँ दरपिट गर्न लाउनुहोस् न, त्यो त गर्नै पर्छ, त्यो भएन त हुँदैन भनेर। अब मैले त्यति पनि अब त्यो उपाय केही नलागे भए त मैले अब लास्टमा मिडिया ल्याउनु पर्थ्यो होइन। अब म एउटा चाहिँ अन्तिम डिसिजन पुगिसकेको थिएँ। अनि मैले दुई चारजना साथीहरू प्रत्यक्षदर्शी साथीहरू लिएर गएँ। गएपछि यो 81 साल मङ्सिर 4 गतेको डेट हो तपाईँको। अनि मैले चाहिँ निवेदन लिएर गएँ। निवेदन लिएर गइसकेपछि त्यहाँदेखि एकजना राज लावा भन्ने भाइले अब उहाँले कुरा राखिदिनु भयो। पहिला चाहिँ उहाँले हामीले सोध्नुभयो, अनि उहाँले सोध्नुभएपछि के को लागि आउनुभयो भन्यो। अनि उहाँ दाईको एउटा प्रमाणीकरण प्रतिलिपि चाहिएको अरे, अनि त्यो भएर आएको भनेपछि त्यो त निवेदन चाहिन्छ भन्यो। हेर्नुहोस् है, जुङ्गा ठाडो पारेर अनि निवेदन ल्याउनु भएको छ, त्यो व्यक्ति निवेदन ल्याउँदैन भन्यो। अनि अब होइन, अब व्यक्तिगत नै चाहिएको कुरो हो, अदालतको के अरे चाहिँ व्यक्तिगत निवेदन तपाईँ के को निवेदन ल्याउनु त सर भन्दाखेरि अदालतको आदेश चाहिन्छ भन्यो। अनि यो सामान्य कागजको लागि पनि अदालतको आदेश चाहिन्छ त सर, अब यो त सामान्य कुरो त हो, तपाईँको वडामा प्रमाणित भएको कुरो, एउटा कागजको टुक्रा माग्दा हो भनेर भन्दाखेरि अदालतले आदेश गर्नुपर्छ, डड्डा मागे डड्डा पठाउँछु, सिसी फुटेज मागे सिसी फुटेज पठाउँछु, ल्याप्चे मागे ल्याप्चे पठाउँछु, के अरे चाहिँ सिग्नेचर मागे सिग्नेचर पठाउँछु, तपाईँको छोराबाट ठुलो कुरा गरेर यहाँ निकालिदिन्छु। होइन, त्यसो भने चाहिँ मैले चाहिँ के भने त्यसो भने चाहिँ तपाईँ जस्तो एउटा चाहिँ वैधानिक जनप्रतिनिधि, तपाईँ जस्तो एउटा जिम्मेवार व्यक्ति, वडाको अभिभावक, वडाको एउटा तपाईँको चाहिँ के अरे प्रमुखले, जनताको न्याय हिसाब हेर्ने मान्छेले तपाईँले चाहिँ त्यस्तो चाहिँ के अरे चाहिँ कुरा गर्नु मिल्छ सर? एउटा जिम्मेवार व्यक्तित्वले त्यति सानो कुरो दिनु चाहिँ तपाईँ किन कन्सिडर गर्नुहुन्छ भने टाक्नु छोरो बाह्र ठुलो कुरा गर्ने यहाँ निकालिदिन्छु बाहिर। हेर्नुहोस्, यही हो। भोलि त मरेर गइन्छ नि त सर, भोलि त मरेर गइन्छ नि त होइन, भोलि त मरेर गइन्छ।
त्यसपछि त्यो समस्या हल भएन।
यो मलाई सानो भूगोलमा सानो ठाउँमा म के अरे चाहिँ कति ठाउँ गयो होला जागिर खान हिँड्ने होला, नेपालको विभिन्न जिल्ला घुम्यो, के अरे चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि मिसनमा पनि काम गरेर आयो, टाउको टाउकोमा गोली थापेर हिँड्यो कुनै बेला कुनै कालखण्डमा। तर म एउटा राजा महाराजाको पालामा जागिर खाएर आएको मान्छे, सेनामा जागिर खाने भने त्यो साथीलाई मात्रै थाहा हुन्छ। त्यसले त्यस्तो जङ्गी शासन जागिर खाएर आएको मान्छे, तर मैले त्यति साह्रो चाहिँ मैले त्यस्तो खालको चाहिँ के अरे चाहिँ राणा शैलीमा नि हप्कै तप्कै चाहिँ मैले खाँदैन। तर म पनि कमजोरी मान्छे चाहिँ होइन, तर मेरो उसले पहिचान अब लिँदैछ बिस्तारै होइन, म कस्तो मान्छे हो, यो मान्छेमाथि किन मैले यस्तो गरेँ भन्ने कुरो चाहिँ उसले रिग्रेट त हुँदैछ नि त। म त्यो दिन 4 गते मेरो यदि मेरो तारिक नआउनु भने नि, तारिक नआउनु भने तपाईँको कुनै अप्रिय घटना घट्न सक्थ्यो।
भनेपछि छोरीको साँचीले गर्दाखेरि तपाईँको यो हालत भयो, हालत खराब बनाइदियो।
हालत बनाइदियो, हालत खराब बनाइदियो।
एउटा 2 लाख रुपियाँ छोरीले, जेठी छोरीले ऋण लिनुभयो, तर काइते कृते कागजपत्र बनाएर तपाईँलाई फसाइयो।
हजुर फसाइयो, त्यही त।
ओहो।
अनि अब हेर्नुहोस् त, एकतर्फी तपाईँको म मेरो भौतिक उपस्थिति बिना एकतर्फी, अनि जब यो जुन मान्छे मलाई मुद्दा लाउने मान्छे चन्द्रकुमार श्रेष्ठ, यिनी मान्छेहरूले वैदेशिक रोजगारमा दुबईमा छन् होइन। अब उनी मान्छे र ऊ चाहिँ वडाध्यक्ष चाहिँ सँगै कलेज पढ्ने क्लासमेट अरे हगि, अब त्यो थाहा थिएन। त्यो पनि मैले यो जुन कृत्य जालसाजको मुद्दा लगाएपछि पहिलो तारिकमा त्यही केटाको बुवा चाहिँ मुकुन्द श्रेष्ठले चिया फाँटमा चाहिँ अलिक निराश मोडमा भन्नुभयो, होइन मैले त त्यस्तो सोचेको थिइनँ, अब हाम्रो चन्द्र र ऊ त वडा अध्यक्ष त सँगै पढेको साथी, त्यही मनले जितेर त्यसो गर्यो होला नि। तपाईँको छोराको गल्ती छैन दाइ, तपाईँको छोराको गल्ती छैन त, जागिर बाहिर खाने मान्छे तपाईँको छोराको गल्ती छैन। उसले भन्यो होला उसको स्वार्थको कुरालाई के के भन्यो होला, जिम्मेवार मान्छेले बुझ्नु पर्दैन। ऊ त त्यहाँको त एउटा चाहिँ के अरे चाहिँ कार्यालय प्रमुख हो नि त, वडाको सिङ्गो वडाको चाहिँ के अरे चाहिँ एउटा चाहिँ के अरे नेतृत्व प्रतिनिधित्व गरेर बसेको मान्छे, अनि सबै जनतालाई समान हेर्नु पर्दैन। म सुन्दर हलचेको मान्छे, म कस्तो अनुहारको छ, भीमबहादुर तामाङ भन्ने मान्छे को हो त? आउनु पऱ्यो नि त, यहाँ हेर्नु पऱ्यो, भन्नुपर्छ पर्दैन उसले। मेरो गुनासो त्यो हो, पहिचान गर्नु पऱ्यो, नागरिकता सो गर्दैन। उहाँले छोरीको घरमा फ्यालेको भोटर कार्ड रिजेक्ट भएको भोटर कार्ड लगेर चाहिँ उहाँ के अरे चाहिँ दर्ता गरेको छ। मेरो सर छवटा डकुमेन्टमा सबै भीमबहादुर तामाङ छ, त्यहाँ चाहिँ भीमबहादुर मोक्तान छ। हेर्नुहोस्, हेर्नुहोस् त्यहाँ भीमबहादुर मोक्तान छ, हेर्नु त यहाँ भीमबहादुर मोक्तान छ यहाँ तपाईँको। अनि यस्तो यस्तो छ तपाईँको, हेर्नु अब के भन्नु अब यतिसम्म तपाईँको चाहिँ यतिसम्म होइन, मान्छेले गतिमति छोडेपछि नि तपाईँको के भन्छ भने पद प्रतिष्ठा गरिमा नै गुमाएपछि त्यो त त्यसलाई त के मान्छेको रूपमा त्यसलाई लिन सकिन्छ सर?
भीमबहादुर मोक्तान।
अलिकति मानवता हुँदैन मान्छेमा? हुन्छ नि त, मानवता हुन्छ, व्यवहारिकता हुन्छ मान्छेमा। मैले भन्छु कसैले पनि यो धरतीमा इमोर्टल लाइफ कसैको होइन, अमर रहेर कोही पनि अजम्बरी कोही छैन, मरेर जानुपर्छ, एक दिन यो संसारमा विलय हुनुपर्छ। तर नैतिकता बेचेर सम्पत्ति नकमाउनु, नैतिकता बेचेर सम्पत्ति कमाने त्यसले चाहिँ के अरे चाहिँ पछि कति पुस्तासम्मलाई त्यसले हानि पुर्याउँछ कि। तर मान्छेले क्षणिकमा रमाउनको लागि चाहिँ यसरी चाहिँ लुट धन्दा गर्ने, ठग्ने, झुक्क्याउने गर्ने सोझा सिधा नागरिकलाई सधैँ यस्तो खालको चाहिँ के अरे चाहिँ अन्यायको शिकार बनाएर त पक्का हुँदैन ल।
अनि तपाईँ अब पार्टी पार्टी भन्नुभयो, फेरि श्रम संस्कृति पार्टी बिना यो देशमा न्याय चाहिँ हुँदैन, जनताले निमुखा जनताले न्याय पाउँदैन भनिराख्नु भएको छ नि। फेरि श्रम संस्कृति पार्टीले पनि यही माओवादी पार्टीले जस्तो गर्ने त होइन।
होइन, यो गर्दैन। तपाईँको यहाँ त नेतृत्व गर्ने बढी भयो, नेतृत्व गर्ने बढी भयो, नीति बनाउने हुनु पऱ्यो नि त। नीति बनाइसकेपछि त्यो नीतिमा त बाँध्नु पऱ्यो नि त। नेपाल आर्मीमा एउटा के अरे चाहिँ त्यत्रो फौजमा तपाईँको प्रत्येकले स्वचालित गन बोकेर हिँड्ने फौजमा एउटा के अरे चाहिँ कमान्डरले हात हल्लाएको भरमा सबै तपाईँको कसरी के अरे परिचालन हुन्छ? त्यहाँ त नियम छ, सैनिक ऐन छुट्टै छ, नीति छ नि त त्यहाँ तपाईँको। त्यसरी नीति दर हुनु पर्यो। नेतृत्व गर्ने धेरै भयो लोकतन्त्रमा, त्यसले के अरे यो गणतन्त्र लोकतन्त्रमा त्यसले गर्दाखेरि यो नीति दर बनाइसकेपछि तपाईँको सबै आफ्नो लाइनमा, आफ्नो फर्मेसन, आफ्नो के अरे चाहिँ उसमा काम गर्छन् तपाईँको। मलाई त्यो लाग्छ है।
अब हामी अन्तमा छौँ। जाँदा जाँदै अब लीला सर, तपाईँहरू अब यो तपाईँलाई चाहिँ एउटा चाहिँ तपाईँसँग आश गरेर भीमबहादुर सर आइसक्नु भएको छ, अब कसरी अगाडि बढ्नुहुन्छ त तपाईँहरू?
हजुर, अब यस्तो छ, यो विषयको लागि नहिचकिचाइकन, नडराइकन, कोहीसँग गलत सम्झौता नगरिकन, समझदारी नगरिकन, गलत कुराहरू नसुनिकन, सत्य तथ्य विषयहरू अगाडि बढाएर हामी अगाडि बढ्नेछौँ। र केही अझै साथीभाइहरू पनि केही दिनभित्रमा यहाँ मसँग भेट्न पनि आउँदै हुनुहुन्छ, अझै अरू साथीभाइहरू पनि आउँदै हुनुहुन्छ, अहिले म नाम खुलाउन चाहन्न। त्यसै कारण म के भन्न चाहन्छु भनेदेखि हामीले आउँदा दिनमा यस्ता गतिविधि, यस्ता क्रियाकलाप र यस्तो अवस्था नआउने तरिकाले अबको नेतृत्व, अबको सङ्गठन तयारी हुनुपर्छ भन्न चाहन्छु म चाहिँ। र यो विषयलाई मैले अघि भनिहालेँ, गलत एक रुपियाँ एक कप चियामा पनि सम्झौता हुँदैन, एक प्लेट मासु भातमा पनि सम्झौता हुँदैन, र 100 रुपियाँको टेलिफोन त्यो रिचार्ज मोबाइलमा पनि तपाईँको चाहिँ त्यो समझदारी हुँदैन। सत्यलाई सत्य, असत्यलाई असत्यमै टेकेर अगाडि बढ्ने पूर्ण प्रयास रहनेछ। आदरणीय हाम्रो अग्रज भीमबहादुर सरलाई पनि म आज स्पष्ट रूपमा, आधिकारिक रूपमा आज मैले उहाँको अगाडि जे बोलेको छु त्यही विषय नै अगाडि बढ्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
भीम सर के छ अन्तमा?
मेरो केही छैन, यति नै तपाईँको।
हुन्छ, तपाईँहरूको समयको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.